बर्दियामा प्रहरीले ठुलो परिणाममा पुरातात्विक मूर्ति र धातुका सामानहरू बरामद गरेको छ। बुधबार बिहान 3 बजे बाँसगढी नगरपालिका वडा नम्बर 5 स्थित पूर्वपश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ गइरहेको भे 1 च 1697 नम्बरको बलेरो गाडीबाट प्रहरीले सो सामान बरामद गरेको हो। प्रहरीले 10 थान धातुको मूर्ति, धातुका फुलदानी, करुवा, कलश, प्याला, टुक्की, घण्ट, खड्गरो, कसौडी लगायतका 71 थान भाँडा बरामद गरेको छ। त्यसैगरी विभिन्न किसिमका अटोमोबाइल्सका सामानहरू समेत बरामद गरिएको छ। सामान ओसार पसार गर्नका लागि प्रयोग गरिएको बलेरो जीपसँगै जीपका चालक गुलरिया नगरपालिका वडा नम्बर 11 बस्ने 21 वर्षीय सञ्जय राड र सहयोगी भारतको बहराइच जिल्ला लौकाई बस्ने 48 वर्षीय जब्बर खाँलाई नियन्त्रणमा लिएको छ। सामान, गाडी र मानिसलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक तुलसीराम अर्यालले बताउनुभयो।
बाँसगढी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने पूर्व पश्चिम राजमार्गमा यो हाम्रो गुलरिया नगरपालिका वार्ड नम्बर 11 बस्ने अन्दाजी 21को सञ्जय रालले चलाउँदै लैजाँदै गरेको भे 1 च 1697 नम्बरको बलेरो गाडीलाई शङ्का मानी चेक जाँच गर्ने क्रममा पुरातात्विक मूर्ति जस्तो देखिने 10वटा यस्तै धातुको विभिन्न धातुको सामानहरू 71 थान र अटोमोबाइलका सामानसहित निज गाडी र गाडी चालक र निजको सहयोगी भारतीय नागरिकलाई नियन्त्रणमा लिई यस कार्यालयमा राखी यो हामीले प्राचीन स्मारक संरक्षण ऐन 2013 अन्तर्गतको कसुरमा आजै सम्मानित जिल्ला अदालतबाट 5 दिनको म्याद थप भई अनुसन्धान अगाडि बढिरहेको अवस्था छ। अब यो अनुसन्धानको सिलसिलामा हामीले यसलाई काठमाडौँमा रहेको पुरातात्विक विभागमा यसलाई हामीले चेक जाँच गर्न पठाउँछौँ। त्यहाँबाट यसको पुरातात्विक हो कि होइन र कति वर्षको छन् भन्ने यकिन भएर आउँछ। त्यही अनुसार जो उहाँहरू अनुसन्धान सिलसिलामा हुनुहुन्छ उहाँहरूलाई त्यही अनुसारको कानुनी कारवाही गर्ने प्रावधान रहन्छ।
बाहिरबाट थाहा नहुने गरी सुरक्षित प्याकिङ गरिएका सामानहरू खोलेर हेर्दा धातुका बहुमूल्य मूर्ति र भाँडाहरू रहेको पाइएको छ। रातिको समयमा शङ्कास्पद तरिकाले गाडीमा राखी लैजाँदै गर्दा प्रहरीले चेक जाँच गरेको थियो। सोही क्रममा 14वटा पोकामा प्याकिङ गरेको अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई प्राचीन स्मारक ऐन 2013 अन्तर्गतको कसुरमा जिल्ला अदालत बर्दियाबाट म्याद थप भई थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। पक्राउ परेका धातुका सामानहरू पुरातत्व विभागमा चेक जाँचका लागि पठाउने तयारी भइरहेको छ। यज्ञप्रसाद सापकोटा, बर्दिया।